माननीय मन्त्रीज्यूहरू, प्रदेशका मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, नगरपालिका सङ्घका अध्यक्षज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुभएका कलाकार मित्रहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र खास गरी यस बाल महोत्सवका लागि उपस्थित भएका प्रतिभावान हाम्रा भविष्यका कर्णधार होनहार सम्पूर्ण बालबालिकाहरू, नानीहरू र यो कार्यक्रम यहाँ उपस्थित नभए पनि विभिन्न माध्यमबाट हेरिरहनुभएका वा सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज श्री सरस्वती सेकेन्डरी विद्यालयको प्राङ्गणमा यो बाल महोत्सव आयोजना भएको छ। यसमा बालबालिकाहरूको उत्साह, उपस्थिति, कलाकारिता, प्रतिभा, विभिन्न क्षेत्रका प्रतिभाहरू प्रकट भएका छन् र प्रकट हुनेछन्। उहाँहरूले प्रदर्शनी र प्रतियोगितामा आफ्ना क्षमताहरूको प्रदर्शन गर्नुहुनेछ। भर्खरै हामीले बाल महोत्सवकै सन्दर्भ पारेर 4 वर्षको एउटा सानो बालक देशभक्तिपूर्ण गीत सुन्यो। साधारणतया बोली फुट्न पाएको छैन, कलाकार हुनु सजिलो कुरा होइन। मैले यदि त्यो गीत सिकेँ नै भने पनि, सिके पनि त्यति राम्ररी गाउन सक्दिनँ जति ती सानो बालकले गाएर प्रस्तुत गरे। अर्थात् हाम्रा बालबालिकाहरू अत्यन्तै प्रतिभावान छन् विभिन्न विधामा। सबै एउटै विधामा प्रतिभाशाली हुँदैन, हुन सम्भव छैन। विभिन्न विधामा प्रतिभाहरू प्रकट हुन्छ। यो प्रतिभा प्रकट हुने, प्रतिभाहरूको आत्मविश्वास बढ्ने, प्रतिभा प्रदर्शन गर्न पाउने, उत्साहित हुन, प्रेरित हुन पाउने, एक अर्काबाट सिक्ने अवसर पाउने यस्तो महोत्सवको भव्य सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो महोत्सव सफल भएको छ, भइ नै सकेको छ उद्घाटनबाट, तर यो अन्त्यसम्म अत्यन्तै सफलताका साथ अगाडि जानेछ भन्ने मैले विश्वास गर्छु। यस महोत्सवको आयोजनामा अग्रसरता लिने नगरपालिका, नगर प्रमुख, उपप्रमुख लगायत नगरका साथीहरू र यस कार्यमा सहयोग पुर्याउने सम्पूर्ण सङ्घ संस्था र व्यक्तिहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। हामीले एकता नगरको भित्र मात्रै होइन, त्योभन्दा बाहिर बाहिरसम्मको एकता देख्यौँ। हामीले बालबालिकाहरूको कलाकारिता देख्यौँ, साङ्गीतिक क्षमता देख्यौँ, अनुशासनका पक्षहरू देख्यौँ, लय र तालका पक्षहरू देख्यौँ। त्यसका धेरै अर्थहरू छन् र हुँदै गएर मभन्दा अगाडि प्रदेशका मुख्यमन्त्री शेरधन राईजीले प्रदेशको धारणा, प्रदेश सरकारको धारणा, प्रदेश सरकारको सोच, दृष्टिकोण र निर्णय जसरी प्रस्तुत गर्नुभयो त्यसबाट प्रदेशकै एकता, दृष्टिकोण, बाल मैत्री मात्रै होइन कि बाल विकासका लागि कति प्रतिबद्ध छ भन्ने कुरा देखिन्छ।
किन अरूलाई त्यो चाहिँ फेरि त्यहाँ लाइभ गर्न
म प्रदेश सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण हाम्रा बालबालिकाहरूलाई अत्यन्तै ठुलो आत्मविश्वास र मनोबलका साथ हामी विद्वान पुर्खाका सन्तान हौँ। अत्यन्तै उर्वर र प्राकृतिक स्रोतहरूले भरिपूर्ण भूमिमा छौँ। त्यसकारण हामी प्रतिभाशाली हौँ र विकास गर्न सक्छौँ भन्ने विश्वासका साथ अगाडि बढ्न आग्रह गर्न। अर्को म भन्न चाहन्छु, आज नेपालमा बालबालिका मैत्री सरकार छ, बालबालिकाका निम्ति काम गर्ने सरकार छ। युवाहरूका लागि, किशोरहरूका लागि, बालबालिकाहरूका लागि जो हाम्रा भविष्य हुन् तिनका लागि काम गर्ने सरकार छ। गरिबहरूका लागि, जनताका लागि काम गर्ने सरकार छ। उद्यमीहरूका लागि उद्योगको स्थापना, संरक्षण, विकास गर्ने सरकार छ। किसानहरूका लागि सुविधा दिने, प्रोत्साहन गर्ने, तालिम दिने, सिप सिकाउने, अवसर दिने, साथ सहयोग पुर्याउने सरकार छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, साथीहरू ढुक्कले अगाडि बढ्नुहोस्। आज देश विकास गर्ने बेला हो। विकास गर्नका लागि, देशलाई अगाडि बढाउनका लागि सरकार नेतृत्व गर्न तयार छ, गरिरहेको छ। पर्यटन व्यवसाय होस्, सेवाका क्षेत्रहरू हुन्, विज्ञान प्रविधिको क्षेत्र होस् अथवा अरू क्षेत्रहरू, सञ्चारको क्षेत्र होस् वा अरू क्षेत्रहरू, यसमा सरकार बहुत आधुनिक, नयाँ, सही दृष्टिकोणका साथ अगाडि बढेको छ र देशलाई नेतृत्व गरिरहेको छ। आजको अवस्था के हो, आजका आवश्यकता के हुन्, हामीले गर्नुपर्ने काम के हो, हाम्रा नीति कस्ता हुनुपर्दछन्, हाम्रो उद्देश्य के हो, त्यो उद्देश्य कार्यान्वयन गर्ने नीति कस्ता हुनुपर्दछ, कस्तो कार्यक्रमका साथ अगाडि बढ्नुपर्दछ, त्यो कार्यक्रम कसरी अगाडि बढाउनु पर्दछ, यी सबै कुरामा अहिलेको सरकार स्पष्ट छ र योजनाबद्ध ढङ्गले अगाडि बढेको छ। आज हाम्रा संस्कृतिहरूको संरक्षण, हाम्रा गौरवपूर्ण ऐतिहासिक धरोहरहरूको संरक्षण, हाम्रा गौरवपूर्ण चाडबाड, पर्वहरू र सांस्कृतिक पक्षहरूको संरक्षण, यस कुरामा सरकार स्पष्ट छ। आज कलाकारले चिन्ता गर्नु पर्दैन, खेलाडीहरूले चिन्ता गर्नु पर्दैन, सबै क्षेत्रमा सरकारको ध्यान गएको छ, जान्छ र यी सबै क्षेत्रहरूलाई अगाडि बढाउनका लागि सरकार क्रियाशील छ। आज बिहान मात्रै हामीले नेपाल टेलिभिजनलाई एसडीबाट एचडीमा रूपान्तरण। अब नेपाल टेलिभिजन बढी स्तरीय प्रविधिको प्रयोग गरेर बढी स्पष्ट, आवाज स्पष्ट, चित्र स्पष्ट, सबै स्पष्ट आउने गरी सबै क्षेत्रमा Nepal television, Nepal television plus भन्ने, नेपाल एनटिभी न्युज र कोहलपुर सबैतिर एचडी विकास गर्ने। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रा नेपाली वैज्ञानिकहरू र स्विजरल्यान्डका वैज्ञानिकहरू मिलेर मैले आज बिहान टेलिभिजनको एचडी को शुभारम्भ कार्यक्रममा पनि बोलेको थिएँ। नेपालमा दुनियाँमै अत्यन्तै विकसित सुपर कम्प्युटरको निर्माण धुलिखेलका मेयर र नगरपालिका सङ्घका प्रमुख यहाँ हुनुहुन्छ। उहाँहरूकै नगरभित्र सुपर कम्प्युटरको निर्माण भएको छ, सुपर कम्प्युटरको निर्माण भएको छ र अब नेपाल डिजिटल युगतिर प्रवेश गर्छ। हामी हाम्रा खानीहरूको उत्खनन गर्छौँ, हामी हाम्रा खनिज तत्त्वहरूको उत्खनन गर्छौँ, फलाम होस्, तेल होस्, अरू चुनढुङ्गा होस् या अरू, हामी उद्योगहरूको स्थापना गर्छौँ, कृषिको आधुनिकीकरण गर्छौँ, व्यावसायिकीकरण गर्छौँ, शिक्षालाई आधुनिकीकरण गर्छौँ। यस दिशामा नेपाल मैले भनेको छु, समृद्ध नेपाल, सुखी नेपाली हामी सबैको साझा आकांक्षा हो, साझा उद्देश्य हो। यो उद्देश्य प्राप्त गर्नका लागि एउटा क्षेत्रबाट एउटा क्षेत्रमा ध्यान दिएर मात्रै पुग्दैन। त्यसकारण हामी हरेक क्षेत्रमा ध्यान दिन्छौँ। हामीले कोही पनि निरक्षर नरहोस् भन्नका लागि विशेष साक्षरता अभियान सञ्चालन गरेका छौँ। हामीले बालबालिका स्कुल जानबाट वञ्चित हुन नपरोस् कोही पनि बालबालिका भनेर स्कुल भर्ना अभियान हामीले सञ्चालन गरेका छौँ। बालबालिकालाई, स्कुल जाने उमेरका बालबालिकालाई आगामी वर्षभित्रमा, आगामी शैक्षिक सत्रभित्रमा हामी कसैलाई पनि स्कुल जान नसक्ने, नपाउने अवस्थाबाट स्कुल पुर्याएर छोड्नेछौँ। अथवा नेपालमा कुनै बालबालिका पढ्न पाएन, पढ्न सकेन, स्कुल जान पाएन, कापी कलम पाएन, किताब पाएन, स्कुल ड्रेस पाएन, त्यसकारण जान सकेन, खाजा खान पाएन, भोकै पर्यो त्यसकारण जान पाएन भन्ने अवस्था हुँदैन। त्यो सरकारले गर्छ। तपाईँहरूले सुन्नुभएको होला, मैले जाडोयामभन्दा अगाडि नै घोषणा गरेको थिएँ, हरेक वर्ष नेपालमा चिसोले कठाङ्ग्रिएर शीतलहरका बेला मानिस मर्छ। मैले यस वर्ष भने कोही पनि नेपाली चिसोले कठाङ्ग्रिएर मर्न पाउँदैन, किनभने यस देशमा अब जनताको सरकार छ, गरिबलाई पनि हेर्ने सरकार छ, जनताको गरिबको सरकार छ। त्यसकारण यसले कसैलाई चिसोमा कठाङ्ग्रिएर मर्न दिँदैन। पहिलोपल्ट हो नेपालमा शीतलहर जाँदा पनि कोही एउटा नेपाली पनि शीतलहरबाट जाडोले कठाङ्ग्रिएर यस वर्ष मरेन, शीतलहर हारेर फर्क्यो, कसैको ज्यान लिन सकेन। पहिले नै हामीले प्रबन्धहरू गर्यौँ, पहिले नै हामीले कम्बलहरू पठायौँ, पहिले नै हामीले जिल्ला जिल्लामा रकम पठायौँ, पहिले नै हामीले त्यस्ता चिजहरूको व्यवस्था गरेर राख्यौँ। कोही पनि जाडोले मर्न पाएन। अहिले अलिक समय मान्छेहरूले भन्ने गरेका छन् हामीलाई, ज्येष्ठ नागरिक भत्ता खोइ त बढाएको भने। जो भनिरहेका छन् ती साथीहरूलाई म भन्न चाहन्छु, पटक पटक सम्झाइदिएकोमा धन्यवाद छ तपाईँहरूलाई। हामीले सुरु गरे हो ज्येष्ठ नागरिक भत्ता 100 रुपियाँबाट सुरु गरेको, 2000 पनि मैले नै पुर्याएको। अब यसलाई बढाउने काम पनि मेरै हो, हेर्दै जानुहोस्, आगामी बजेटबाट बढाउँछु, आगामी बजेटबाट बढ्छ ज्येष्ठ नागरिक, त्यो बढाउने। सम्झाइदिनु भएकोमा साथीहरूलाई धन्यवाद छ। किन नबढाएको त भनेर सम्झाइराख्नु भएको छ। जेठ 15 गते बजेट आउँछ, त्यस बेलासम्म सम्झाइराख्नुहोस्, त्यसपछि सम्झाउने समय सिद्धिन्छ, बढिसक्छ भन्ने। बालबालिकाहरूको सम्बन्धमा होस्, यतिसम्म अहिलेसम्म कुनै पनि सरकारले, अहिले जसो गरेको छ सरकारले मजदुरहरूका लागि, अनौपचारिक क्षेत्रहरूका लागि अहिलेसम्म जस्तो गरेको छ सरकारले, यो कुनै पनि सरकारले गरेन। अब हामी प्रबन्धहरू गर्दैछौँ, व्यवस्थाहरू गर्दैछौँ, आवास कार्यक्रमहरू सञ्चालन गरेका छौँ र हामीले एकीकृत बस्तीहरूको निर्माणको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरेर जनताका निम्ति अनेक प्रकारका कार्यक्रमहरू, युवाहरूका निम्ति हामीले सर्टिफिकेट राखेर ऋण लिन पाउने, आफ्नो योजना प्रस्तुत गरेर बिना धितो 10 लाखसम्म ऋण लिन पाउने र आफ्नो योजना अनुसारको काम व्यवसाय गर्न पाउने त्यो व्यवस्था गरे। 10 लाख भनेको सरकारले बिना धितो 10 लाख ऋण दिने कुरा यसभन्दा अगाडि कहिल्यै कल्पना गर्थ्यो कसैले? बिना धितो ऋण दिने कुरा अहिले बिना धितो ऋण दिने कुरा व्यवहारमा आएको। अनौपचारिक क्षेत्रलाई पनि औपचारिक क्षेत्र सरह सामाजिक सुरक्षाको दायरामा ल्याइएको छ। अब नेपाली जनतालाई मैले अघिल्लो सरकारकै समयमा भनेको थिएँ, कोही पनि भोकै बस्न पर्दैन, कोही पनि भोकले मर्न पर्दैन। र त्यस दिशामा हामीले असाधारण काम गरेका छौँ र यो वर्ष दुनियाँ आश्चर्यचकित छ। म अन्तर्राष्ट्रिय मञ्चहरूमा गएको छु, संयुक्त राष्ट्र सङ्घमा गएको छु, दाभोस भन्ने विश्वका धनीहरूको सर्वाधिक ठुलो जमघटमा गएको छु र मैले नेपालले के गरिरहेको छ भन्ने कुरा सुनाएँ। दुनियाँ आश्चर्यचकित। यति छोटो समयमा एक वर्षभित्र हामीले यति कानुन निर्माण गर्यौँ, यति व्यवस्थापन गर्यौँ, भर्खर बनेको बन्दै गरेको सङ्घीय संरचनालाई पूर्णता दियौँ, कर्मचारी समायोजन गर्यौँ, अरू व्यवस्थापनहरू गर्यौँ। यसै गरेर प्रदेश सम्बन्धी, यसै गरेर स्थानीय सरकार सम्बन्धी नयाँ अभ्यास यति शान्त, यति सहज, यति सन्तुलित, यति अनुकूल ढङ्गले दुनियाँको इतिहासमा कहीँ पनि यति सन्तुलित ढङ्गले भएको हुँदैन। ठुला समस्याहरू पैदा हुन्छ, नयाँ व्यवस्था नयाँ प्रणाली सुरु गर्दा के हो कसो हो भन्ने कुरा हुन्छ। तर हाम्रो देशमा कसरी अगाडि बढेका छन् हाम्रा स्थानीय सरकारहरू, प्रदेश सरकारहरू। आज यस ठाउँमा स्थानीय सरकारका प्रमुख पनि यहाँ हुनुहुन्छ, प्रदेश सरकारका मुख्यमन्त्री कार्यकारी प्रमुख पनि यहाँ हुनुहुन्छ र सङ्घीय सरकार केन्द्रीय सरकारको कार्यकारी प्रमुख प्रधानमन्त्री पनि म यहाँ। कुनै द्वन्द्व झगडा लफडा केही पनि छैन। यस्ता कार्यक्रमहरूमा हामी सँगसँगै अगाडि बढेका छौँ, एकअर्कालाई सहयोग पुर्याएका छौँ, एकअर्कालाई साथ दिएका छौँ। यो देश हाम्रो हो, सम्पूर्ण जनता हाम्रा हुन्, जहाँका पनि हाम्रा हुन्, जहाँका जनताको समस्या पनि हामीले समाधान गर्नुपर्छ। त्यसकारण यसको र त्यसको होइन, कसरी सजिलोसँग हामी जनताका समस्या कसरी सजिलोसँग समाधान गर्न सक्छौँ भन्ने कुरा मात्रै हो। अब केही मानिसहरू विरोधका लागि विरोध गर्छन्, छोडिदिउँ त्यो, थाक्छन् थाक्छन् त्यो। म एउटा भन्न चाहन्छु, यो यस ठाउँका, यस जिल्लाका, यस निर्वाचन क्षेत्रका साथीहरूले गर्वले शिर ठाडो गर्नुपर्छ। नेपाल भनेर अन्तर्राष्ट्रिय जगतमा अहिले हामीले चिनाउने, बहुतै जोरदार ढङ्गले नेपालको उपस्थिति जनाउने काम गरेका छौँ। हाम्रा छिमेकीहरूसँगको सम्बन्ध बराबरीको हैसियतमा, यो कसैका विरुद्ध होइन, नेपालको पक्षमा बराबरीको हैसियतमा ठुला छिमेकीहरूको सँगको सम्बन्धलाई हामीले स्थापित गरेका छौँ, अगाडि बढाएका छौँ। हिजोको असमान स्थितिबाट समानताको स्थितिमा लगेका छौँ। गर्व गर्नुपर्ने होइन। हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा, संयुक्त राष्ट्रसङ्घमा वा अरू देशहरूमा नेपालको प्रतिष्ठा इज्जतलाई माथि उठ्ने गरी प्रस्तुति गरेका छौँ। तपाईँहरूलाई थाहा छ, नेपालको कुनै प्रधानमन्त्री कुनै विदेशमा गएर बोल्दा या आफ्ना विचारहरू राख्दा, नेपालको प्रतिनिधित्व गर्दा नेपालको प्रतिनिधिमण्डललाई नेतृत्व गरेर जाँदा कति चर्चा हुन्थ्यो, अहिले यहाँहरूले देख्नुभएको छ। चर्चा मात्रै होइन, सफलतापूर्वक हामी अगाडि बढेका छौँ। हामीले ठुल्ठुला उपलब्धिहरू हात पारेका छौँ। मैले उहिलेदेखि भनेको छु, तपाईँहरूको भोट, तपाईँहरूले मलाई भोट दिएर माथि पठाउनु भएको छ, तपाईँहरूको शिर निहुरिन दिन्न, तपाईँहरूले पछुतो मान्नुपर्ने छैन। होला कुनै बाटो एकछिन बन्न ढिलो भएको होला, तर यहाँका बाटा मात्रै होइन, नेपालभरिका बाटा बनाउने जिम्मा मैले लिएको छु भने यहाँका बाटा 2-4 किलोमिटरका के किन कुरा हो? देशभरिका पुल बनाउने जिम्मा लिएको छु भने यहाँका दुईटा पुलको के कुरा हो? त्यसकारण म आग्रह गर्न चाहन्छु, बाटाका पुलका तपाईँहरूका लागि मसिना झिना मसिना कुरा हो। देश बनाउने जिम्मा लिएर काम अगाडि बढाइएको छ। हाम्रो भौतिक पूर्वाधार मन्त्रीजी यहीँ हुनुहुन्छ। हाम्रो कार्यक्रमको हतारोले अरू कार्यक्रममा जानुपर्ने भएको हुनाले अहिले बोल्न पाउनु भएन। रेलको सर्वे यहाँबाट भइरहेको, रेलको सर्वे सामान्यतया भइसकेर अब रकम कसले दिने भन्ने कुरा, कहाँबाट रकम ल्याएर यसलाई बनाउने भन्ने कुरा त्यसमा छलफल भइरहेको छ। कुन रकमबाट यो बन्छ त्यसमा छलफल भइरहेको छ। यो ठाउँमा राजमार्गहरूलाई चौडा बनाउने कुरा, हुलाकी राजमार्ग तपाईँहरूले देख्नुभएको छ। हुलाकी राजमार्ग त्यसले विकास नै गर्यो। 3 वर्ष अगाडि म प्रधानमन्त्री भएपछि हामी आफै बनाउँछौँ भनेर बनाउन थालेपछि यसले गति लियो। अस्ति भर्खर हामीले भेडेटार रवि राँके त्यस सडकको शिलान्यास, अस्ति भर्खर रविमा हामीले विद्युतको शिलान्यास उद्घाटन गर्यौँ। यस्ता कार्यक्रमहरू हामी दिनै पछि गरिरहेका छौँ, दिनै पछि नयाँ नयाँ कार्यक्रमहरू गरिरहेका छौँ। हिजो मात्रै जनस्तरबाट सरकारले जमिन उपलब्ध गरायो, नगरपालिका समेत मिल्यो, विश्वविद्यालयहरू मिले र धुर्मु सुन्तली फाउन्डेसनले त्यसको निर्माणको अगुवाई गर्ने भन्ने कुरा गर्यो र चितवनमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने कुरा हिजोबाट शुभारम्भ भयो। त्यही बस्दा बस्दै 4 करोड रुपियाँ त्यहीँ उठिसक्यो एकैछिन। यी मान्छेहरूले त्यति दिन्छु भन्दै दिएर 4 करोड उठेको। हामी आफ्ना ठाउँको विकास गर्ने कुरामा अगाडि बढौँ, विकासमा जाउँ, सेन्टिमेन्टमा होइन, अनावश्यक तानातानमा होइन। अनावश्यक तानातानले विकास अवरोध गर्छ। यो प्रदेश।